नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी बृहस्पति ग्रहका बारेमा केही केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो ग्रह बृहस्पति ग्रह हाम्रो मस्तिष्कसँग जोडेर, दिमागसँग जोडेर राम्रो अनि नराम्रो किसिमको कुराकानी गर्दछ र बृहस्पति ग्रह आफैमा पहेँलो ग्रह हो भनेर बताइन्छ। पहेँलो चिज भगवानलाई चढाउनु, लगाउनु, प्रसादको रूपमा ग्रहण गर्नु दिमाग तेजिलो बनाउँछ भनेर बताइन्छ। पहेँलो ओखर, ओखरभित्रको झिल्ली र ओखरको आकार प्रकार र हाम्रो दिमागको आकार प्रकारसँग जोडेर हेर्ने हो भने पछिल्लो समयमा यो साँच्चै दिमागसँग जोडिएको यो ओखर यस्तै रहेछ जस्तो महसुस हुन्छ। सँगसँगै बृहस्पति ग्रह चाहिँ तपाईँको चिनामा, कुण्डलीमा राम्रो रहनु र नराम्रो रहनुले विभिन्न प्रभाव वा असर गरेको हामी महसुस गर्न पाउँछौँ। जस्तो बृहस्पति ग्रह 12 को अङ्कमा छ, 4 को अङ्कमा छ, 9 को अङ्कमा छ भने बृहस्पति स्वगृही अथवा उच्च भनेर बुझिन्छ। यस्तो भयो भने तपाईँ हाम्रो मानसिकता दह्रो हुने, स्मरणशक्ति राम्रो हुने, पढेको राम्रो गरी आउने, परीक्षामा राम्रो नम्बर आउने, यस्ता किसिमका अवस्थाहरू हुन्छन् भने यदि बृहस्पति ग्रह कुपित छ, नराम्रो छ, नराम्रो ग्रहसँग सम्बन्ध गरेर बसेको छ अथवा 10 को अङ्कमा छ, नीच छ अथवा अन्य कुपित अवस्था छ, पापकर्तरी छ, केही छ, यसरी बताइन्छ। यस्तो अवस्थामा रहेको बृहस्पतिले स्मरणशक्ति कमजोर हुने, बेला बेलामा बिर्सने, बरोबर फेल हुने र सँगसँगै अल्जाइमर जस्तो दोष, बिर्सने ठुलो रोग आउन सक्छ। र सँगसँगै बृहस्पति ग्रह राम्रो हुनु नराम्रो हुनु एउटा कुराकानी हो भने बलवान हुनु र कमजोर हुनु अर्कै किसिमको कुराकानी हो। यस्तोमा कुरा के हुन्छ भने ग्रह चाहिँ बलवान छ तर नकारात्मक छ, कुस्थानमा बसेको छ चिनामा कुण्डलीमा भने मान्छे विद्वान हुन्छ तर घमण्डी हुन्छ, अर्काले भनेको मान्दै नमान्ने हुन्छ। मैले मात्रै जानेको छु, हो जानेको हुन्छ मान्छेले, तर उसले जति जानेको अरू कसैले छैन जस्तो मान्छ उसलाई आफूलाई र घमण्ड गर्छ बढी भने त्यो बृहस्पति ग्रह कुपित छ तर बलवान छ, नराम्रो छ तर बलवान छ भन्ने अर्थ लाग्दछ भने फेरि बृहस्पति ग्रह कमजोर छ तर सकारात्मक छ भने पढ्न चाहिँ मन गर्छ, बल गर्छ, पढ्छ, बरोबर पढेको पढाइ गर्न खोज्छ, आउँदै। कोही कोही साथीहरू हामीले स्कुल पढ्दा कलेज पढ्दाको अवस्थामा हामी देख्थ्यौँ, कोही मान्छे अलिअलि पढ्छ, फटफट आइहाल्छ, पास गरिहाल्छ, कोही मान्छे दिन रात घोटिन्छ, साथीभाइ इष्टमित्र नातागोता छरछिमेक कोही नबनिकन कसैलाई नभेटिकन डिस्टर्ब हुन्छ भनेर पढेको पढाइ गर्छ तर फेल हुन्छ। फेरि यस्तो किसिमको अवस्था रहन्छ। यी विभिन्न किसिमका कुराहरूका लागि तपाईँले आफ्नो कुण्डलीमा कस्तो छ बृहस्पति भनेर विचार गर्न सक्नुहुन्छ। राम्रो छ, बलवान छ, राम्रै राम्रो हुन्छ, पढाइ राम्रै मात्रै हुन्छ, तर लाइब्रेरी होइन हाम्रो दिमाग। लाइब्रेरीमा धेरै ज्ञान छ नि, तर त्यसले बेच्दैन। तपाईँ हाम्रो दिमागले चाहिँ अलिअलि ज्ञान लियो भने अनि बिक्री गर्न थाल्छ, बेच्न थाल्छ आफ्नो दिमागलाई। बुद्धि जीवी भनेर भन्छौँ नि, बुद्धि बेचेर जीविकोपार्जन गर्ने, बुद्धि बेचेर जीविकोपार्जन गर्ने, बुद्धि बेचेर जीविकोपार्जन गर्ने बुद्धिजीवी भनेर बताउँछौँ नि हामी, होइन? श्रम गरेर खनेर जोतेर होइन कि बुद्धि बेचेर है, पढाएर यस्तै काम गरेर। बृहस्पति ग्रहको कर्म भन्ने पेसा भन्ने कोठासँग सन्दर्भ जोडेको छ चिनामा कुण्डलीमा भने अथवा तपाईँ जन्मिँदाखेरि त्यस्तो अवस्था छ भने त्यो व्यक्तिले पढाएर, परामर्श दिएर, किताब लेखेर, प्रकाशन गरेर, किताब बेचेर, नयाँ कुराहरू सोचहरू बेचेर यसरी उसले अर्थ उपार्जन गर्दछ र जीवन यापन गर्दछ। यो कुरा त भयो नर्मल, तर बिग्रिएको अवस्था छ भने दशामा, अन्तर्दशामा मूलतः द्वितीयको र सप्तमेशको अन्तर्दशा चाहिँ विशेष नराम्रो मान्छ। हेर्नुहोस्, धेरै नराम्रो मान्छ। यसले के गर्छ भने बृहस्पति सप्तमेश छ अथवा द्वितीयेश छ अनि त्यसको अन्तर्दशा चलेको छ र गुपित चलेको छ भने चाहिँ विद्यार्थी राम्रो हुन्छ, कति राम्रो पढेको, एकदम राम्रो छ भन्ने हुन्छ। 11-12 पढ्दै गर्दा, डिप्लोमा पढ्दै गर्दा होइन त्यसलाई त डिप्रेसनले भेट्यो अरे, ठिस भयो अरे, झुन्डिन प्रयास गर्यो अरे, झुन्ड्यो अरे, गयो अरे, हामीले सुन्छौँ नि बेला बेलामा, होइन? कस्तो राम्रो विद्यार्थी थियो त्यो मान्छे, फर्स्ट फर्स्ट हुन्थ्यो सधैँ, तर यस्तो पो भएछ। एउटा समय राम्रो हुने, तर त्योभन्दा पछाडि फेरि धेरै नै नराम्रो हुने, धेरै नै, अलिअलि होइन साह्रै धेरै नराम्रो हुने अवस्था, मानसिक सन्तुलन गुमाउन सक्ने चाहिँ कमजोरी भनौँ, मानसिक सन्तुलन गुमाउन सक्ने अवस्था चाहिँ बृहस्पतिको विशिष्ट किसिमको कुपित अवस्था एउटा कुनै कालखण्डमा आयो भने त्यस्तो अवस्था रहन्छ। अब यी सबै कुराहरू हामीले व्याख्यात्मक रूपमा बताउँदैछौँ। हामीले मासिक राशिफलमा पनि केही केही कुराहरू ज्योतिष शास्त्रका कुराहरू राख्ने प्रयास गरेका हुन्छौँ र तपाईँको व्यक्तिगत चिनामा पनि यसका केही केही सङ्केतहरू आइरहेका हुन्छन्। हो, तपाईँ हामी संसारमा छौँ, अगाडि बढेका छौँ, पढेका छौँ, केही गरेका छौँ, काम गरेका छौँ, केही न केही त योगदान दिएका होलाौँ समाजलाई। तर कहिलेकाहीँ ठुलोभन्दा ठुलो दुर्घटना नघटोस्, यो दिमागले झ्याप्पै काम गर्न छोड्ने, झ्याप्पै डर लाग्न थाल्ने, झ्याप्पै कुराकानी बिग्रने अवस्था रह्यो भने त्यस्तो अवस्था नरहोस् भन्नका लागि बृहस्पति ग्रहको बेला बेलामा उपचार गर्न सक्नुहुन्छ। यदि कमजोर छ जस्तो लागेको छ भने पहेँलो कपडाहरू प्राय प्राय लगाउने, बृहस्पति ग्रहको मन्त्र पढ्ने, ओम ब्रह्म बृहस्पतये नमः। स्मरणशक्ति बिग्रदैछ, बिर्सिन्छ, बेला बेलामा बिर्सिन्छ भने ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, यसरी अङ्कको सङ्ख्याको काउन्ट डाउन गर्दै गर्दै भन्ने गर्नुभयो भने पनि राम्रो हुन्छ। भने सँगसँगै बिहिबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, सेवा गर्ने, कसैलाई गरिब दुखीलाई खुवाउने गरियो भने दिमागको बल बढ्दै गएको महसुस गर्न सक्नुहुन्छ। यो रह्यो सामान्यतया तपाईँका लागि उपचार पद्धति। यदि कुण्डलीमा 10 को अङ्कमा बृहस्पति छ, अत्यन्त कुपित छ, राहुसँग बसेको छ, खराब तरिकाले बसेको छ अथवा द्वितीयेश वा सप्तमेश बृहस्पति छ भने त्यसका लागि विशेष विशेष अनुष्ठान गर्न सक्नुहुन्छ। बेलैदेखि त्यस्तो सुस्तमा स्थिति जन्मिने, बृहस्पति ग्रहलाई पूर्व जन्मसँग पनि जोड्छ। पूर्व जन्ममा यो मान्छेले कति पुण्य गरेको थियो कि पाप गरेको थियो कि त्यसका आधारमा यसको दिमाग कस्तो हुने, सानैदेखि बच्चैदेखि सुस्त स्थिति हुने, मानसिक सन्तुलन गुमाउने, होइन, पागलपन हुने, यस्तो किसिमको अवस्थालाई पनि बृहस्पतिसँग जोड्छ भने पितृदोष भनेर बताइएको हुन्छ। कुण्डलीमा पितृदोष पर्न सक्ने, श्रापित दोष पर्न सक्ने सम्भावना रहेका कारणले गर्दा त्यस्तो किसिमको तपाईँको परिवारमा कोही व्यक्ति हुनुहुन्छ, उहाँलाई गाह्रो भइरहेको छ भने क्रमैसँगले बृहस्पतिको मन्त्र बिस्तारै बिस्तारै हुन्छ। यो वर्षौँदेखि, आजको उमेर कुनै होला एउटा 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, उसको मानसिक सन्तुलन त्यति ठिक छैन, अटिजम जन्मिएको छ वा केही छ, अब त्यसलाई आज पूजा गरेर भोलिदेखि निको हुने यस्तो त हुँदैन। तर बिस्तारै बिस्तारै केही न केही सुधार भएको महसुस हामीले गरेका छौँ। हामी नेपालमा काठमाडौँमा बसेर मन्त्रहरू सुनाएर संसारका विभिन्न ठाउँमा बसेका तपाईँलाई मन्त्र सुनाएकै भरमा, मन्त्रले श्रवण गरेकै भरमा केही न केही रोग विषेक भएको हामीले महसुस गर्छौँ, सुन्छौँ, राम्रो भएको महसुस गर्छौँ। तपाईँले यस किसिमका अनुष्ठानहरू, पूजाहरू, पाठहरू गराउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीले प्रस्तुत गर्दै गरेको यस किसिमको जानकारी तपाईँलाई कस्तो लाग्दैछ, मनपर्छ साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला अथवा केही सल्लाह सुझाव दिनु छ भने कमेन्ट लेख्नुहोला। हामीलाई लाइक गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।